नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 23, लेबीहरूको जिम्मेवारी, पद 1। अनि जब दाऊद वृद्ध भए र पूरा वर्ष खाए, तब उनले आफ्ना छोरा सुलेमानलाई इस्राएलमाथि राजा बनाए। 2 तब उनले पुजारीहरू र लेबीहरूका साथमा इस्राएलका सबै प्रधानहरूलाई भेला गरे। 3 अनि 30 वर्ष र त्यसभन्दा माथिका लेबीहरूको गन्ती लिइयो अनि उनीहरूलाई एक एक गरी पुरुषहरूको गन्ती गर्दा उनीहरूको संख्या 38,000 थियो। 4 तीमध्ये 24,000 को काम परमप्रभुको भवनको काम देखरेख गर्नु थियो भने 6,000 चाहिँ अफिसरहरू र न्यायकर्ताहरू थिए। 5 र 4,000 चाहिँ ती बाजाहरू बजाएर परमप्रभुको स्तुति गर्नेहरू थिए, जुन बाजाहरूको विषयमा दाऊदले भने, मैले तिनलाई स्तुति गर्नलाई बनाएको हुँ। 6 अनि दाऊदले उनीहरूलाई लेबीका छोराहरू अनुसार गेर्शोम, कहात र मरारीको बीचमा दलदल गरी छुट्याइदिए। 7 गोर्सेनीहरूबाट लादान र सिमी थिए। 8 लादानका छोराहरू प्रधान यहिएल अनि जेताम र योएल 3 जना। 9 सिमीका छोराहरू सलोमित, हजिएल र हरान 3 जना। यिनीहरू लादानका पिता पुर्खाहरूका प्रधानहरू थिए। 10 अनि सिमीका छोराहरू यहत, जिना, यउस र बरिया, यी 4 जना सिमीका छोराहरू थिए। 11 अनि यहत प्रधान थिए र दोस्रो जिजा, तर यउस र बरियाका धेरै छोराहरू थिएनन्। यसैले उनीहरू उनीहरूका पिता पुर्खाहरूको घराना अनुसार एउटै गन्तीमा गनिए। 12 कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उज्जिएल 4 जना। 13 अम्रामका छोराहरू हारून र मोसा। अनि हारून उनले र उनका छोराहरूले सधैँभरि परम पवित्र वस्तुहरू पवित्र तुल्याउन् भनेर सधैँभरि परमप्रभुको सामु धूप बाल्न, उहाँको सेवा गर्न र उहाँको नाममा आशीर्वाद दिनलाई अलग गरिएका थिए। 14 अनि परमेश्वरका जन मोसा चाहिँ उनका छोराहरूको नाम लेबी कुलमा राखिए। 15 मोसाका छोराहरू गेर्शोन र एलिएजेर थिए। 16 गेर्शोमका छोरामध्ये सबुएल प्रधान थिए। 17 अनि एलिएजरका छोराहरू रहब्याह जो प्रधान थिए अनि एलिएजेरका अरू छोराहरू भएनन्, तर रहब्याहका छोराहरू अति धेरै भए। 18 इसहारका छोराहरू मध्ये सलोमित प्रधान थिए। 19 हेब्रोनका छोरा मध्ये पहिलो एरियाह, दोस्रो अमर्याह, तेस्रो यहजिएल र चौथो यकमाम थिए। 20 उज्जेलका छोरा मध्ये पहिलो मिका र दोस्रो यिशियाह थिए। 21 मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलाजर र किस। 22 अनि एलाजर मरे र तिनका छोराहरू थिएनन्, छोरीहरू मात्रै थिए। तब तिनीहरूका दाजुभाइहरूले अर्थात् किसका छोराहरूले तिनीहरूलाई विवाह गरे। 23 मुसीका छोराहरू महली, एदेर र येरेमोत 3 जना। 24 आफ्ना पिता पुर्खाहरूको घराना अनुसार लेबीका सन्तान अर्थात् पिता पुर्खाहरूका प्रधानहरू यिनै थिए, जो एक एक गरी तिनीहरूका नामको संख्या अनुसार गनिएका थिए, जसले परमप्रभुको भवनको सेवाको काम गर्थे, जो 20 वर्ष र त्यसभन्दा माथिका थिए। 25 किनकि दाऊदले भने, परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई उनीहरूले सदा सर्वदा यरूशलेममा बास गरून् भनेर विश्राम दिनुभयो। 26 साथै लेबीहरूलाई पनि विश्राम दिनुभयो। उनीहरूले अबदेखि उसो तम्बु र त्यसको सेवाका निम्ति त्यसको कुनै पात्र बोक्नुपर्ने छैन। 27 किनकि दाऊदका अन्तिम वचनहरू अनुसार 30 वर्ष र त्यसभन्दा माथिका लेबीहरूको गन्ती लिइयो। 28 किनभने उनीहरूको स्थान चाहिँ चोकहरूमा र कोठाहरूमा सबै पवित्र वस्तुहरूको शुद्धिकरणमा र परमेश्वरको भवनको सेवाको काममा परमप्रभुको भवनको सेवाको निम्ति हारूनका छोराहरूलाई सघाउनु थियो। 29 अर्थात् भेटीका रोटीहरू र अन्न बलिको मैदा, अखमिरे रोटीहरू, तवामा पकाइएको थोक र तेलमा पोलिएको थोकका निम्ति अनि सबै तौलने र नाप्ने साधनका निम्ति। 30 साथै हरेक बिहान र त्यसै गरी हरेक बेलुकी खडा भएर परमप्रभुलाई धन्यवाद चढाउन र प्रशंसा गर्नका निम्ति सघाउनु थियो। 31 अनि विश्राम दिनहरूमा, औँसीहरूमा र ठहराइएका चाडहरूमा उनीहरूलाई दिएको आदेश मुताबिकको संख्या अनुसार निरन्तर परमप्रभुलाई सबै होम बलिहरू चढाउनु थियो। 32 र उनीहरूले भेट हुने पालको जिम्मेवारी, पवित्र स्थानको जिम्मेवारी र आफ्ना दाजुभाइहरूलाई अर्थात् हारूनका छोराहरूलाई परमप्रभुको भवनको सेवाको काममा सघाउने जिम्मेवारी वहन गर्नु थियो।